नमस्कार गर्दैछु। हामीहरूलाई त्यति नेपाली आउँदैन, त्यो भएर
अब सर मैले दलित त सुनेको थिएँ, तर यहाँ तपाईँले फेरि महादलित भन्ने कुरा गर्नुभयो। तपाईँले महादलित भनेको चाहिँ के हो त भनिदिनुहोस् न, आज प्रश्न पारिदिनुहोस्। यो नेपालमा
सबभन्दा तल दलित भन्नु त त्यस्तो भन्दा
नेतासँग र देशसँग माग्नुपर्ने तपाईँले आशा गरेको कुरो चाहिँ के छ त?
हाम्रो त के भन्नु, हाम्रो त अब हाम्रो न वडामा न नगरमा कोही पत्याउँदैन हामीहरूको दलितको। हामीहरू यो हाम्रो यो
सरकार, यहाँको प्रदेश सरकार जुन हामीहरूलाई यो सहयोग गर्दा ल यो ठाउँमा बसेको छ, यो ठाउँमा घर बनाइदिन्छु, त्यो पनि गरेको छैन। गरेको छ न, सही गरी थिएन। जसलाई यो ठाउँमा हामी बसेको छु, पहिलेदेखि
15-20 जना एकै
बसेको छु हामीहरू।
होइन, तपाईँहरूको चाहिँ स्कुलमा कपी किताब ड्रेस चाहिँ फ्री आउँछ? तपाईँहरूलाई चाहिँ किन नदिएको?
केही गरेको छैन।
बुढापाकाले पाउने त्यो भत्ता पाउँदैन, त्यो पनि पाउँदैन, सोधिहाल्नु।
अहिलेसम्म कतै केही आउँदा केही दिएको पनि छैन,
त्यो
भनेपछि छैन वृद्ध भत्ता।
तपाईँको भनेपछि यहाँनिर पनि सुविधाहरू पनि तपाईँहरूलाई दिएको छैन।
केही छैन।
अरू।
दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर म सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका वाडा नम्बर 3 को भुस्कलिया
11, वाडा नम्बर 11 भुस्कलवा, खनारको भुस्कलवा।
भुस्कलवा खनारमा चाहिँ आइपुगेको छु। नमस्कार सर। तपाईँको परिचय दिनुहोस्।
हाम्रो यो सुनसरी दुबी नगरपालिका डुम्राहा 10 नम्बर हाम्रो घर हो। हामी चाहिँ त्यो गरिब संस्था एउटा भन्नु नि, यो संस्कृत संस्था जुन छ नि, हामी चाहिँ गाउँ गाउँमा जुन हाम्रो मिडिया सरलाई पनि नमस्कार छ। गाउँ गाउँमा हाम्रो जुन यो जात जातिको पिछडिएको महादलितको जुन दुःख छ, अलिक हामी मिडिया मार्फत चाहिँ हामी व्यक्त गर्न चाहन्छौँ। हामीहरूलाई त सबभन्दा पहिलो त नेपाली त्यति आउँदैन, सम्पूर्ण जति छ महानुभावहरू जति सबलाई नमस्कार गर्दैछु। हामीहरूलाई त्यति नेपाली आउँदैन, त्यो भएर
अब सर मैले दलित त सुनेको थिएँ, तर यहाँ तपाईँले फेरि महादलित भन्ने कुरा गर्नुभयो। तपाईँले महादलित भनेको चाहिँ के हो त भनिदिनुहोस् न, आज प्रश्न पारिदिनुहोस्। यो नेपालमा
सबभन्दा तल दलित भन्नु त त्यस्तो भन्दा
हामीले यो महादलितमा भनेको जुन हाम्रो मुसहर जात हो नि, मुसहर जात मात्रै पर्छ। जुन हामी 18 लाख मुसहर जात छु नि, मुसहर जात 18 लाखमा हामी त्यो महादलित भनेको त्यो मुसहर, त्यसको टाइटल आजकल आएको छ रिसिदेब, सदा, माझी, यो आएको छ। तर हामीहरू यो नेपालभरि हामीहरू यो 77 जिल्लामा हामीहरू यो 18 लाख जति त्यो सानो बच्चादेखि बुढासँग सबै हामी 18 लाख छौँ।
18 लाख माथि हुनुहुन्छ भनेपछि तपाईँहरूको जनगणनामा यति नै छ त सङ्ख्या के छ त?
हाम्रो जनगणना
नेपालको जनगणनामा कति छ त? तपाईँहरूको जनगणना नै कति देखाउँछ? तपाईँको चाहिँ आङ्कलिक हिसाबले चाहिँ कति जनाउँछ त?
हामीहरूको जनगणनामा यति छैन। हाम्रो जुन नेपाल छ, नेपालमा हाम्रो 3 लाख जति त बाहिरै बस्छ, इन्डिया देशमा मुर्गा फारममा जान्छ, उसको कसरी जनगणना हुन्छ? कति हाम्रो दुःख सुख गरेर विदेश गइहाल्छ। 3 लाख जति भनौँ न नेपालबाट अहिले हाम्रो महादलितले त्यो इन्डिया देशमा कुखुरा फारम, कसैको घरमा घाँस काटेर, कसैको घरमा नोकरी, कसैको घरमा 3 लाखदेखि बढी चाहिँ हाम्रो महादलित पुरै नेपालमा कोही पन्जाब जान्छ, कोही सेलरमा जान्छ, कोही कहाँ जान्छ, त्यो माइनस भयो। 18 लाखमा त 3 लाख त्यतिकै माइनस भयो। अनि 18 लाख जुन हामी भनेको छु नि, त्यसमा भोटर लिस्ट हुने 8 लाख पनि पुग्दैन। किन पुग्दैन? हामीहरूको अहिलेसम्म त्यो भोटर लिस्ट र नागरिकता बनाउने कति मान्छेको 4 दिन धोम्ने इनरवा र 4 दिन धोम्ने धरान, अहिलेसम्म त्यो पैसा पनि छैन। कसरी बनाउने नागरिकता, कसरी के गर्ने? वार्डमा दौड्दा दौड्दा भन्छ यो भएन त्यो भएन। हामी जुन एक दिन कमाउने मान्छे 4 दिन नागरिकतै बनायो टाइम लाग्छ भने हामीहरूलाई त हेर्नु घरमा खानेकुरा पनि हुँदैन।
घरमा 4 जन 5 जन परिवार।
त्यो पनि बनाउन हामीहरूलाई धपधप छ। तर जुन 2058 सालको जनगणनामा जुन हाम्रो 12 लाख भोटर थियो नि, त्योदेखि यता चाहिँ अब 8 लाख भोटर चाहिँ हुन्छ। किन सबै अलिक ऊ भएर यो देशको नेपाल देशको जुन गाउँमा जाँदाखेरि सब गाउँमा के भन्छ कि ए यो नेपालमा अब के पाउनेवाला छैन भनेर।
त्यो भनेर कति मान्छे यहाँ बालबच्चा लिएर समेत चाहिँ अर्को देश चाहिँ गइदियो। त्यही भएर हामी महादलित भनेको हाम्रो ऋषिदेवको जुन सदा ब्रान्ड छ, हाम्रो यो माझी छ, सदाई छ, ऋषिदेव छ, यसलाई हामी महादलित भन्छौँ। महादलित भनेको यो हो।
भनेपछि अब तपाईँहरूको यो अल्पसङ्ख्यक भनौँ न होइन, तपाईँहरू अलिकति नेपालमा पछाडिएकोमा पनि तपाईँहरू पनि पछाडि परिराख्नु भएको छ र अहिले पछिल्लो समयमा तपाईँहरूको आवाज चाहिँ खास के को आवाज हो त?
हामीहरूको आवाज चाहिँ आवाज यो हो। तपाईँ घर हेर्नुहुन्छ, घरमा 2000को छाना छैन, तर हामीहरू अहिले बिमारी हुँदाखेरि डेलिभरी, मामुली डेलिभरी भन्नु न, डेलिभरी हुँदाखेरि अहिले हस्पिटलमा जाँदाखेरि 5,000देखि 7,000सम्मको खर्च आउँछ, 7,000को खर्च आउँछ। तर हामीहरूले जुन घरमा कसैको रोजगारी राम्रो छैन, कसैको हाम्रो जति आइमा छ कसैको घरमा भाँडा कुर्तन मासियो भने दिनको 200 टका दिन्छ, त्यो पनि दिँदैन होइन। कसैको गोबर सोबर उठाउँछ भने त्यो दिन्छ। त्यो हामीहरूलाई खानै धपधप हुन्छ कि त्यो हामी बिमारीलाई कसरी तिर्छौँ, त्यो हामीहरूको समस्या हो। हामीहरूको जुन माग छ हामीहरूको यो स्वास्थ्यको बारेमा, हामीहरूलाई जति त्यो पिछडिएको महादलित छ, हामीहरूले त्यो निःशुल्क हुनु पर्यो।
निःशुल्क हुनुभयो। भनेपछि अहिलेसम्म नेपाल सरकारले छुट्याएको दलित कोटामा चाहिँ तपाईँहरूको चाहिँ कतिको चाहिँ छ त उपस्थिति? तपाईँहरूलाई चाहिँ कतिको चाहिँ प्राथमिकतामा पारेको छ नि त? सरकारले छुट्याएको दलित कोटाहरू छ, यो कोटामा तपाईँहरू पर्नु भएको छ कि छैन त?
सरी कति छन्
सुन्नु, हामीहरू चाहिँ जुन दलित कोटा छुटियाएको छ नि, दलित कोटा जुन काठमाडौँमा छुटियाएको छु, जुन काठमाडौँमा छुटियाएको छु नि, त्यो महादलित भनेको छैन कि त्यो दलित पिछडेको जातिको भनेको छ नि, त्यो हामीहरूलाई सेवा शुल्क दिँदैन।
बोल्ने तर कतिको निवेदन दिँदैछु, हमरा निवेदन फेर्दैछ। बोल हमरा निवेदन करा।
त्यो महादलित भन्ने नि अर्कै अर्कै जात परिहाल्छ, त्यो सबै जात मिलेर दलित भन्छ कि। अब त्यसमा हाम्रो 72 किसिमको छ, 72 किसिममा हामी पिछडिएको दलित सबभन्दा तल दलित हामीहरू हो, ऋषिदेव मुसहर होइन। हामीहरूको अहिले पनि गाउँमा यदि गाउँ गाउँमा गएर हामी जाँदैन, अनि त्यो गाउँमा गएर सोध्नु कतिवटा चाहिँ दलित भएर सुविधा आएको छ के आएको छ भनेर नि, त्यो अहिलेसम्म 100% अहिलेसम्म कसैको न बिमारीमा 10 रुपियाँ कोहीबाट दिएको छ नेपाल सरकार, न केबाट के दिएको छैन। अनि कसरी हामीहरूलाई के भन्नु?
भनेपछि तपाईँहरू अहिले बसिराख्नु भएको जहाँ जहाँ यो झुपडीहरू लागिरहेको छ होइन, यो झुपडीहरूको चाहिँ तपाईँहरूको के छ त? तपाईँहरू ओइलानीमा बस्नु भएको छ कि दर्ता भनौँ न नम्बरीमा बस्नु भएको छ कि के छ त?
हामीहरूको यो जुन ऐलानी झोपडी छ नि, यो झोपडी हामीहरूको बाउबाजे कम्तीमा कम्ती भनौँ न 60, 70, 100 वर्षदेखि बसेको छ होइन।
पहिले नैदेखि बसिरहेको रुखहरू खरानी गरेर बसेछ मेरो सासू ससुरा।
तर यहाँ नजिकको जुन हाम्रो अर्को जातिको घर छ त्यो चाहिँ नम्री छ होइन, यो चाहिँ ऐलानी छ, ऐलानी छ अहिलेसम्म।
ऐलानी नै छ। भनेपछि तपाईँको बाजे पुर्खाका चाहिँ जग्गा अर्को जातले लगेर भोगचलन गर्दा दर्ता भयो, नम्बरी भयो, तपाईँहरू चाहिँ पुर्खौँ पुर्खादेखि अहिलेसम्म आउँदाखेरिसम्म पनि ऐलानी
हजुर
ऐलानी छ,
नै छ, दर्ता छैन, नम्बरी छैन भन्ने कुरो
केही छैन।
छैन
तपाईँहरूको गुनासो एउटा।
यानि कि हामीहरू जुन हाम्रो बाउबाजेले नि यो जङ्गल तोडेको बसेको ठाउँ हो, तर अहिलेसम्म ऐलानी छ, ऐलानी छ।
अहिलेसम्म ऐलानी छ, अहिलेसम्म नम्बरीमा परेन।
नम्रीमा पनि छ नि, यो जसो नम्रीमा कोही कोही छ, जसरी नम्रीमा पनि छ नि, त्यो त्यसको नाउँमा छैन। यो यताको जुन त्यो अलिक चलाउने प्रधान पञ्चहरू पुरानो थियो नि, त्यो बेला चाहिँ के गर्यो कि हाम्रो बाउबाजेको नाउँको जुन ठाउँको सम्पत्ति जुन छ नि, त्यो आफ्नो नाउँमा लिएर उ गरेको छ, नम्बरी बनाएको छ।
नम्बरी बनाएको छ।
तापनि बनाएको छ, बसेको छु हामीहरू। त्यो पहिलेदेखि त्यो पुर्खौ होइन कि त्यो 2046 सालको लाल पूर्जा दिँदाखेरि नि त्यो 46 सालमा हाम्रो बाउबाजेको बसेको ठाउँमा पनि उनीहरू नम्री बनाएको छ। तर यो जति नेपालमा छ नि, जति ऋषिदेव छ, यो महादलित छ नि, त्यसको घरमा जाँदाखेरि हामी पनि घर बनाएको छु, तर हाम्रो घर पनि नम्रीमा छैन।
जति यो घर बनाएको छ, यो झोपडी सोपडी छ नि, कसैको नम्बरी आफ्नो नाउँमा छैन।
अहिलेसम्म तपाईँहरूको गाउँघरमा राष्ट्रको चौथो अङ्ग भन्ने मिडियाकर्मीहरू, सञ्चारकर्मीहरूको उपस्थित रह्यो रहेन त, के छ त?
अब सबै कुरा हामीलाई नसोध्नु कि सर, हामी मिडिया मार्फत भन्छु कि तपाईँ अब कति मान्छेले के भन्छ कि यो बोल्ने बाटो छ होइन, यो त भन्छ आएको छ कि छैन सर।
कता हो तपाईँ नेता बन्नु त आएको होइन?
म न नेता छु म,
तपाईँलाई मैले क्वेसन गर्नै आँटेको थिएँ। तपाईँ यो चाहिँ सोझा साझा जनतालाई बटुलेर नेता बन्नु खोज्नु भएको त होइन।
होइन न
हजुर हजुर,
अहिलेसम्म सर्वहारा दुखी गरिब पिछडिएको वर्गको दलितको लागि जति पनि सरकार बने नि, ती सरकारको आँखा पुगेको पुगेन तपाईँहरूकोमा?
तपाईँ सुन्नु सर, जुन दिनदेखि मैले धरान गयो नि, यो टोलमा सोधिहाल्नु, यो जति छ आइमाई कन्या बहुरिया छ नि, म एक दिन पनि पहिला आएको छैन, किनकि मासु खुवाएर यस्तो भन, दारू खुवाएर यस्तो, म एक दिन पनि आएको छैन।
पुगेको छैन, छैन छैन।
तर जुन दिनदेखि मैले धरान गयो, यो कुरा राख्नुभएको हर्क दाइले भने, अनि म यो कुरा सक्सेस हुन्छ नि, यो अब यो अन्तरिम सरकार छ, अब हामीहरूलाई पनि सुनवाई हुन्छ नि, अनि हामी आएको यहाँ होइन। तपाईँ
भनेपछि तपाईँ धरान गएर हर्क साम्पाङसँग गफ गर्नुभयो, के के कुरा गर्नुभयो त तपाईँले?
गफ गर्नु, यसकै लागि गरेको थियो, हाम्रो स्वास्थ्यको लागि गरेको थियो होइन, शिक्षाको लागि गरेको थियो, हाम्रो ऐनानी जग्गाको लागि गरेको थियो, यही सबको लागि गरेको थियो। हामी हर्क दाईसम्म भेटेर
तपाईँलाई यत्रो नेपालको यो ठुल्ठुला नेता अहिले देश बनाउँछु, गरिबलाई उकास्छु, गरिबलाई मै जस्तो बनाउँछु भन्ने नेताहरूसँग विश्वास नलागेर हर्क साम्पाङसँग चाहिँ किन जानुभयो त?
मैले किन गएँ कि हर्क साम्पाङ दाईले चाहिँ मैले फेसबुक हेर्दा त्योभन्दा पहिलेदेखि मलाई टच थियो, तर ऊ चाहिँ एउटा मान्छे चाहिँ देशको लागि चाहिँ प्रधानमन्त्री बन्न जान्छ, लडाइँ गर्छ होइन, तर हाम्रो यो 18 लाख जति रिसिदेब छ, यसको लागि त हामी पनि त जानुपर्छ नि, त्यही भएर हामी गयो त्यहाँ कुरा सब राख्यो। अनि म आज फर्स्टै यो गाउँमा आएर मलाई यहाँ कि कति मान्छे नचिनेर बस्न पनि दिएन, सुन्नु, बस्न पनि दिएन, म उभिएर 1 घन्टा जति गफ गरेँ होइन। तर मैले कसैलाई सिकाएको छैन कि भन्नु खान पुग्दैन, कि भन्नु हामीहरूलाई रोजगारी छैन भनेर नि। तपाईँ हजुर आफै सोध्नु कि आफै अब सोध्नु।
ल भनेपछि नमस्कार,
धन्यवाद।
नमस्कार, हाम्रो नाम पोली रिसिदेब, यो इटरी 11 भुसकलवा हाम्रो।
तपाईँको नाम? भुस्कलवा।
हजुर, हामीहरूको
के छ त तपाईँले चाहिँ नेतासँग र देशसँग माग्नुपर्ने तपाईँले आशा गरेको कुरो चाहिँ के छ त?
हाम्रो त के भन्नु, हाम्रो त अब हाम्रो न वडामा न नगरमा कोही पत्याउँदैन हामीहरूको दलितको। हामीहरू यो हाम्रो यो मन्दिरमा जुन तपाईँहरू बस्नुभयो नि, त्यो दर्ताको लागि हामीहरूको 1.5 लाख 2 लाख कर तिर्न बाँकी थियो। अनि 3 चोटि त्यहाँ कागज पेस गरो, त्यो हेमकर्ण अहिले छ नि त्यो सरकार बनेको, त्यहाँ पेस गरो। अनि 3 चोटि त्यो कागज हामीहरूको ध्वस्त गरो, हामीहरूको के चासो लिँदैन। अनि त्यो भयो। अनि स्कुल 1-1.5 घन्टा जानुपर्छ, सानो सानो बच्चा ठुल्ठुलो बच्चा 1-1.5 घन्टा, त्यो पनि माग गर्न जान्छु गाडीको, त्यो पनि दिँदैन। वर्षमा के भन्छ 400 रुपियाँ मात्रै दिन्छ। त्यो किताब र जुत्ता र मोजा र टाई सबै थोक दिन्छ। सबै वार्डमा, हाम्रो वार्डमा के पनि दिँदैन। हामी सबै दिन्छ,
भनेपछि सरकारले दिन्छ त्यो पोसाक चाहिँ?
हाम्रो रिसिदेवमा कहीँ दिँदैन।
दिन्छ दिन्छ। हामीहरूको टोलमा के छैन, हाम्रो यो
भनेपछि सरकारबाट आएको लुगा पनि तपाईँहरूलाई वञ्चित गरिएको छ।
के पनि दिँदैन, सबै झुल अनि ब्ल्याङ्केट सबै बाँड्छ हामीहरूको यो टोलमा। हाम्रो यो 11 नम्बरमा के छैन। हाम्रो फेरि
11 नम्बर पुरै नेपालमा
एउटा कार्यक्रम आएको छ। हाम्रो यो अब अर्को सरकारबाट यो घर आएको छ होइन, यो घर आएको छ भने अब 6,60,000 को घर बनाइदिन्छ भनेर के भन्छ, त्यो जग्गा किनेर ले अनि सबै एकैठिन जग्गा पास गरिदिन्छु, त्यो जग्गाको पैसा तिर्नुपर्छ। अनि अब यो त खाने ल्याउनै छैन, तब त्यो जग्गाको कहाँबाट घरको जग्गा तिर्ने घर पैसा, अनि त्यही खातिर हामीहरूको गाह्रो छ। अनि त्यस्तै अब सरकारबाट त धेरै पैसा पठाउँछ नि यो नगरमा अनि वडामा, यो सबै पैसा खाएर अब के भन्छ, त्यो 6,60,000 को घर बनाइदिन्छु, जग्गाको तर पैसा तिर्नुपर्छ भन्छ। हामीहरूको यहाँ गाउँघरमा मिटिङ बसिराखेको छु,
अनि तपाईँहरूले बसिराखेको घरमै चाहिँ बनाउनु मिल्दैन अरे त?
अनि अर्को ठिन दिन्छ भन्छ जग्गा खोजेर।
यहाँ ठाउँै छैन, कसरी बनाउनु?
जसरी कि
गरिब मान्छे दुख मुस्किल गरेर पढाए पनि त कामै दिँदैन सरकारी काम त, कहाँबाट हामीलाई आगो बढ्नु?
यता सुन्नु, यता सुन्नु, अब यो जग्गा छ नि, अर्कोले अब जग्गा यो मोही तिरिराखेको छ, हामीहरूको सिधै भन्छ भाग। अब जुन दिन आज कि भोलि भगाउँछ भने कहाँ जान्छ हामीहरू भागेर? भगाउँछ
भनेपछि तपाईँहरू बसिराखेको जग्गा चाहिँ अर्काको हो।
अर्काको।
अर्को।
तर बाउ बाजेले जङ्गल तोडेर यहाँ बसेको छ।
यस्तो खालको छ। अब बाउबाजे हामीहरूको सधैँभरि यो जङ्गल
मैले अघि पनि
फरानी गरेर यहाँ हामीहरूको सासू ससुरा सबै अब खसो, सबै हामीहरू अब हामीहरूको सासू ससुरा सबै खसेर गइसक्यो। हामीहरू बुहारी पनि छु, के छैन। हामीहरूको जता गएपछि अलिकति यो नगरिकता जलम दर्ता बनाउँदाखेरि 4 दिन हप्ता दिन पुऱ्याउँछ, त्यहाँ कुदाउँछ। हामीहरूको अब जन बोनिर छोडेर अनि त्यहाँ कुद्छु, हामीहरूको पत्याउँदैन,
रिसिदेब मान्छेले जो 10 क्लास पढ्छ त उसले त कामै दिँदैन।
कामै दिँदैन हामीहरूको।
यहाँ जानु त्यहाँ जानु गरिब मान्छेले के हुन्छ, पढेर पनि के पनि पाउँदैन।
हामीहरूको यहाँ के भन्छ नगरमा यो सरकार बनेछ नि अहिले हेमकर्णले, हाम्रो सरकार बनेछ, त्यो सरकार हामीहरूको कहिले 3 चोटि
लेखा पढ्छ तै पनि कामै दिँदैन सरकार।
भनेपछि मेयर साहबले तपाईँहरूको मर्म बुझेन।
मेयर साहब कहिले बुझ्दैन, 3 चोटि यो हामीहरूको निवेदन ध्वस्त पारेछ। होइन भन्छ तपाईँहरूको पैसा हुँदैन। अब जुन मान्छे जान्छ त्यो के भन्छ
र एक मिनट, हम तोरा ई कहल चाहै छियो, तोरा एक समस्या जे छौ ने ऊ बोल, बुझली? तोरा के व्यक्तिगत मतलब तोरा एक र सुन, हम जे कहै छियौ हमर बात बुझ।
होइन होइन हामीहरूको
व्यक्तिगत कोनो पार्टी पोलिटिक्स के केकरो मतलब अथी नहीं कर। हमरा एक समस्या की जे जुनले यो घर भन्नुहुन्छ नि त्यो बाहिर देशबाट घर दिएको हुन्छ, तर बाहिर देशबाट जुन घर दिएको हुन्छ नि पहिला नगरपालिकामा आउँछ। नगरपालिकामा जुन आउँछ, अब बाहिर देशको घर एउटा घरप्रति 6,60,000 आएको छ।
60,000।
अब यहाँको नेताहरूले के भन्छ कि अब तपाईँ जग्गा किन्नु कि हामी जग्गा प्लटिङ गरिदिन्छु, हामीलाई पैसा दिनु। अब हामीहरूलाई बच्चा बिमारी पर्दाखेरि यहाँ 2000 को आफत छ, अनि हामी अहिले नगरपालिकामा जग्गा किन्दाखेरि 4 लाख धुरको बन्छ, हामीहरू कसरी किन्छौँ ल भन्नुहोस् त?
किस्ताबन्दी 1 रुपियाँ पनि 500 रुपियाँ छैन त।
हामीहरूलाई यो हुनु पर्यो, जुन ठाउँमा बसेको छु हामीहरू बाबुबाजेले बसेको छ, यदि यहाँको सरकार, यहाँको प्रदेश सरकार जुन हामीहरूलाई यो सहयोग गर्दा ल यो ठाउँमा बसेको छ, यो ठाउँमा घर बनाइदिन्छु, त्यो पनि गरेको छैन।
20 लाख कट्ठा भनिराखेछ,
नै गरेको छ न? सही गबी थिएन? जसलाई यो ठाउँमा हामी बसेको छु, पहिलेदेखि
15-20 जना एकै बस्ती।
बसेको छु हामीहरू यो ठाउँमा, हामीहरूलाई यो ठाउँमा घर बनाउन दिनु, तर दिँदैन। त्यही बेलाको हाम्रो बाउबाजे बसेको जङ्गल तोडेर त्यही बेलाको जमिनदारले घरको लाल पूर्जा जुन बनाइलियो नि, त्यही बेलाको अब ऊ मान्छे के भन्छ, हामी बनाउन दिँदैन, यो घर बनाउन आँट्छ, त्यो जमिनदारले उता गएर उता मेचिदिन्छ, घर बनाउन नदिनु। अनि यसो यसो भन्दाखेरि अब विदेशीको पैसा यहाँ लगानी गर्न पनि हाम्रो जातिको दलितको महापिछडे वर्गको अलिक अप्ठ्यारो छ।
अप्ठ्यारो।
एकदम अप्ठ्यारो।
भनेपछि यो बसिरहेको जग्गाबाट त तपाईँहरू त जतिखेर पनि निस्किन सक्नुहुने रहेछ नि त, जतिखेर घोक्राउने स्थिति रहेछ नि त तपाईँहरूको।
यो के भन्छ
अब तपाईँहरू कहाँ जानुहुन्छ त?
हजुर हजुर हामीहरू के भन्छ जाँदैन भने त यहाँ जति जति बसिराखेछ भने यहाँ पैसा तिर अनि बस भन्छ। हामीहरूको अब के गर्नु के गर्नु त्यही लागिराखेछ,
पैसा तिर्नु सक्नुहुन्छ त तपाईँहरू?
सक्नुहुन्न। अब त
सर यहाँ सुन्नु, कसरी पैसा तिर्छ? न रोजगार छ, 200 रुपियाँले गर्दाखेरि यहाँ दाउरा किन्न पर्छ, चामल किन्न पर्छ, नुन किन्न पर्छ, तेल किन्नु पर्छ होइन?
न के छ
तर त्यसैमा कोही कतैबाट मेजमान आयो त्यहीमा खानुपर्छ, बेमारी भयो त्यही तिर्नुपर्छ होइन? चाडपर्वमा त्यही तिर्नुपर्छ। कसरी जग्गा किन्न सक्छ भन्नुहोस् त? हामी पनि आइसक्रिम बेचेर गरिरहेको छु, हामी त एक धुर किन्न औकात छैन। त यिनीहरूको दुख यति छ नेपालभरिमा, जबरजस्ती भन्छ जग्गा किन, म घर बनाइदिन्छु, प्लटिङ गरिदिन्छु अनि पैसा तिर्ने। फेरि भएन भने त्यो नाउँमा दिँदैन, पहिला नाउँमा दिँदैन, त्यो पनि नाउँमा दिँदैन,
हामीहरू यहाँ दिँदैन दिँदैन
पैसा तिरेर सक्छ
गर्नु नभए नगर्नु यस्तो भनिरहेको छ।
भन्छ। त्यो घर बनाएको पनि आधी किस्ता तिर्यो भने त्यो पनि अर्काको हुन्छ, सबै तिर्नुपर्छ। हामीहरू यहाँ मिटिङ गएर हामीहरू गुनासो गरिरहेको छ। हामीहरू त 1500 रुपियाँ यहाँ निकाल्न गाह्रो छ। एउटा घरमा 4 परिवार 10 परिवार छ हामीहरूको, यस्तो गाह्रो रहेछ, के गर्नु।
10 परिवार कसरी भयो त? हामीहरू पढेकै छैन, शिक्षित छैन होइन, शिक्षित पनि छैन। अहिलेसम्म भन्छ नि शिक्षित धेर छ, तर अहिले पनि शिक्षित छैन। किन म कसरी भन्छु शिक्षित छैन? शिक्षाको जुन हामी भन्छौँ शिक्षित छैन, शिक्षाको हामीहरूलाई त्यो शिक्षा पाउनलाई हामीहरूलाई जुन सहयोग हुनुपर्ने कि त्यो सहयोग दिएको छैन। हामीहरू अहिले पनि कसैको घरमा 5वटादेखि 7वटा 8वटा छोराछोरी छ, किनकि यदि शिक्षा हुन्थ्यो भने त्यो गाउँमा त्यो अनि दलित न महादलित भनेर नहेप्थ्यो न उ गर्थ्यो, सबैले माया गर्थ्यो नि देशमा। अहिले सबले भन्थ्यो है दुईटा छोराछोरी मात्रै छ होइन। तर अहिलेसम्म त रेडियोमा भन्छ, सरकारले भन्छ कि छुवाछुत गर्दाखेरि उसलाई जेल गर्छु। तर अहिलेसम्म म भनिरहेको छु कि अहिले पनि छुवाछुत गर्छ, तर कुनै माइको लाल अहिले पनि जेल गएको छैन, अहिले पनि छुवाछुत गरिरहेको छ,
छुवाछुत भइरहेको
गरिरहेको छ।
अहिले पनि गरिरहेको छ। तर कुनै सरकार, न प्रदेश सरकार न नेपाल सरकार को अहिलेसम्म एकजनालाई पनि जेलमा लगेको छैन, उसलाई सजाय दिएको छैन। त्यही भएर हामीहरू अहिले पिछडिएको छौँ। त्यही भएर अहिलेसम्म हामीहरू न शिक्षामा न रोजगारीमा यहाँ सुकुम्बासीमा केही न केही
नानीहरू स्कुल जान्छ, स्कुलमा पनि के पनि दिँदैन नानीहरूको, केही दिँदैन।
नानीलाई केही दिँदैन,
अलिकति यत्रो खाना दिन्छ नास्ता,
हम तोरा
नास्ता चाहिँ दिन्छ, कपडाहरू दिनुपर्ने पनि दिँदैन।
अलिकति दिन्छ, कपडा के दिँदैन।
दिँदैन,
अब वर्ष दिनमा 400 टका दिन्छ, 400मा के हुन्छ?
दिन्छ बछरमा
कपी किताब
भनेपछि
बछरमा सिर्फ 400 रुपियाँ मात्रै दिन्छ, बछरमा वर्षमा 400 मात्रै
वर्षमा आउँछ चाहिँ के के आउँछ त तपाईँहरूको स्कुलमा?
केही पनि आउँदैन।
होइन, स्कुलमा चाहिँ तपाईँहरूलाई भनेर के के आउँदो रहेछ त?
अरूको ठाउँ स्कुलमा त सिटी आउँछ, बस आउँछ लिनलाई, हाम्रो त दलित मात्रै जान्छ, के पनि दिँदैन, हिँड्दै जान्छ हिँड्दै आउँछ।
खै दिँदैन त,
होइन, तपाईँहरूको चाहिँ स्कुलमा कपी किताब ड्रेस चाहिँ फ्री आउँछ?
पनि दिन्छ, दिँदैन, फेरि आउँछ,
तपाईँहरूलाई चाहिँ किन नदिएको त?
जुन फेरि जुन आउँछ नि, जुन महादलित भन्ने छ नि, त्यसमा धेर दलित पर्छ।
किताब दिन्छ कि
सुनार पनि सुनको दोकान छ, ऊ पनि दलितै छ। जसरी भन्नु न, अब बुढा पिल्सिङ भन्छ नि, त्यहाँ इठडीको मेन त्यो चौकमा करोडौँको घर छ, करोडौँको उसलाई आम्दानी छ, तर ऊ पनि जसरी भत्ता लिइरहेको छ नि, भत्ता लिइरहेको छ। भत्ता भनेको नेपाल सरकारको अहिले गाउँ गाउँमा गएर आँखा खुलोस् भनेर नि आएर त्यो चस्मा खोलेर हेर्नु, महादलितको मात्रै भत्ता हुनुपर्ने। उसको घर चाहिँ करोडौँको छ, करोडौँको भाडा आउँछ होइन, उसको जागिर छ, उसको खाने धनखेती छ, अनि बजारमा घर 4 तल्ला छ, उसको दिन्छ 12,000। हाम्रो गाउँमा कोही 60 वर्ष जिउँदैन, तपाईँ हेर्दै गर्नु, कोही 60 वर्ष हतपति जिँदैन। 60 यो भत्ता कहिले खान्छ? यो भत्ता खान्छ कहिले? कहिले खाँदैन भत्ता। त्यो भत्ता नि जुन सरकार नेपालको आँखा छैन, यहाँसम्म पुगेको छैन नि, त्यो सरकारले म के भनिरहेको छु, अहिलेसम्म पनि तपाईँ रेडियो मिडिया गाउँ गाउँमा गएर तपाईँ भन्नुहोस्, यो जुन भत्ता दिएको छ नि, यो हामीहरूले दिएको छैन। जुन केपी सरकारले यो भत्ता नि त्यो भोटको भाँडो बनाएर त्यो धनीहरूले दिएको छ यो भत्ता। नभए हामीहरूले भत्ता सेभ गर्यो भने नि हाम्रो 30 वर्षमा भत्ता चालु हुनु पर्यो। हाम्रो महादलितको हामी 40 वर्षदेखि 50 वर्ष मात्रै जिउँछु यहाँ। किन? खानाले गर्दा, त्यो टेन्सनले गर्दा, बिमारीले गर्दा
भनेपछि 60 वर्षमा दिनुपर्ने भत्ता 30 वर्षमै दे.
30 वर्षमा अनि हामीहरू भन्छ भत्ता, त्यो पनि भत्ता उसलाई पनि दिन्छ 12,000, ऊ सालको 48,000 लिन्छ नि ठुलो जातले, ठुलो धनीले, ऊ बिजनेसमा जान्छ होइन, उसको बढ्छ होइन। हामीहरूले जुन 8,000 दिन्छ नि, अहिलेसम्म 60 भन्नु न 60 वर्ष पुग्ने नि, तपाईँ अहिले पनि हेरिहाल्नु, सबैलाई भेला गरियो भने नि 60 वर्ष विधवा भत्ता खान्छ, किन टेन्सनले गर्दा त्यसको बुढा चाहिँ मर्छ होइन। तर प्योर चाहिँ भत्ता खाने मान्छे आजकलको मान्छे कोही हुँदैन, छैन।
वृद्ध भत्ता खाने मान्छे छैन।
किन छैन? यहीले गर्दा, यो दुःखले सताइएको, यो खान नपुगेर, यो बिमारी भएर, यो भएर, त्यो भएर। किन म भन्छु, एक दिन बिमारी भयो भने यो गाउँको मान्छे जान्छ नि, अहिले निरो जान्छ, विराट जान्छ नि, त्यो 5 लाख भयो भने बिल त्यहाँ त्यसको मर्नै पर्छ। हामी यस्तो 4वटा 5वटा हामी 10वटा केस हेरेको छु, तापनि हामी नेताको रूपमा अहिलेसम्म म कसैलाई भनेको छैन नेता, त्यो मायाको रूपले म सबै ठाउँ गएर उ गरियो, तर कोही नेताले चाहिँ कुरा राखेको छैन। म यो भन्न चाहन्छु कि नेपाल
नेपालमा अब कस्तो नेताले चाहिँ तपाईँहरूको जस्तो समस्या बुझ्ला जस्तो लाग्छ त?
हामीहरूको नेता यो हुनु पर्यो, गाउँ गाउँमा पहिला मिडिया पठाउनु, गाउँ गाउँमा पहिला मिडिया पठाउनु। अहिलेसम्म आँखा पुगेको छैन भने नि सरकारले म यो भनिरहेको छु, गाउँ गाउँमा मिडिया पुगाउनु। कतिवटा भाँडो छ भात खाने, अनि कतिवटा त्यो दाउराको आगो बाल्ने ठाउँ छ, अनि यसो ठाउँमा यस्तो ठाउँ हेर्नु तल तपाईँ यस्तो ठाउँमा भात पकाउने हामी भान्सा कोठा भन्छु यसलाई, भान्सा कोठा हाम्रो यो भान्सा कोठा हेर्नु, यहाँ भान्सा कोठा हाम्रो कस्तो छ हेर्नु, भान्सा कोठा हेर्नु। कहिले चाहिँ चुडा किनेर खान्छ, कहिले भुजा किनेर, यस्तै यस्तै यो बाढी पहिरो आएको बेलामा कति मान्छे यस्तै यस्तैमा मर्छ। तब महादलित भनेर बजेट छुट्याउँछ। महादलित भनेको के हामी रिसिदेब हो, तर महादलित भन्ने होइन, दलित भन्ने सबको पार्छ। तर यो हामी त 18 लाख मान्छेलाई नि यो 30 वर्षमा भत्ता चालु गरोस् भनेर रिसिदेब महादलितलाई, किन त्यो 50देखि 55सम्म त्यो मरिहाल्छ। तपाईँ यो टोलमा होइन कि म मिडियालाई सबैलाई म धन्यवाद दिँदै म बिन्ती पनि गर्छु, नेपालमा जति सक्दैन भने नि यो सुनसरीमा भर्सक त्यो 300देखि 400सम्म बस्ती छ नि, त्यो सबै बस्तीमा भन्छ कि भन्दैन, तपाईँ सबै बस्तीमा गएर सोधिराख्नु, बुझ्नु पर्यो।
बुझ्नु पर्यो,
हाम्रो यो सुनसरी बनाइदिनु अनि सबै ठाउँको जुन दुख छ हामीहरूलाई त्यो सरकारसम्म पुगाइदिनु।
समाचार बनाइदिनु पर्यो।
हस्,
अब आउने नयाँले चाहिँ कस्तो तपाईँहरूको समस्या बुझ्ला जस्तो लाग्छ लाग्दैन? अहिले जति पनि नाम कसले चाहिँ तपाईँहरूको समस्या बुझ्ला जस्तो लाग्छ?
लाग्छ लाग्छ। जुन हामीहरूले कस्तो लाग्छ कि पहिलाको जुन जमिनदारले त्यो जमिन कब्जा गरेर बसेको थियो नि, त्यही बेलादेखि अहिलेसम्म त्यो एमाले र काङ्ग्रेस र के अरे आजकल नै यो 2-4-10 वर्षसम्म यो माओवादी आयो, तर त्योभन्दा पहिलेदेखि यहाँ काङ्ग्रेस र कम्युनिस्ट जुन राजालाई सखाप गरेर बसेको छ, त्यो मन्त्री बनेर र प्रधानमन्त्री बनेर त्यो हटाइदियो त्यो व्यवस्था नि।
त्यो त हटिसक्यो त।
अब चाहिँ यो त्यो हटाइदियो, जुन दिनदेखि हट्यो त्यही दिनदेखि म राम्ररी सुतेको पनि छैन। मेरो युट्युबमा हरेक ठाउँमा पनि म सबै ठाउँ दिएको छु। अब चाहिँ पालो आउँछ, रिसिदेबको पनि आउँछ, चारैतिरको रिसिदेब जागोस् भनेर म यति भनेर त्यसमा म धेरै दिएको छु। अनि त्यही दिनदेखि म जहाँ जहाँ जानुपर्छ म भुकै पियास त्यहाँ गएर म यो कुरा सब राख्छु कि अब चाहिँ दिन आयो। अब त्यो
अब तपाईँहरूको दिन कसले हेर्ला त?
हामीहरूलाई दिन हेर्ने मान्छे अब मिडिया मार्फत भनौँ भने नि त कति मान्छे राजनीतिको सिक्का बनाइदिन्छ। किन बनाइदिन्छ? अब हर्क साम्पाङको भोट त्यो प्रत्येक हुन्छ भने त्यो भोट तान्नलाई आयो कि के आयो, कसरी आयो होइन। तर त्यो अहिले हामी भन्न बाध्य छौँ होइन। तर हामी यो भन्छु त्यो चाहिँ नियम जुन सरकार त्यो राजगति आफ्नो बाउको सम्पत्ति भनेर बसेको थियो नि, त्यो चाहिँ हिनबिन भयो नि। अब चाहिँ सरकार आउँछ नि, अब चाहिँ हामीहरू रिसिदेब जति छु आवाज उठाउँछु। हामीहरूलाई विश्वास छ कि यति माग छ महादलितलाई पनि 20वटा माग छ, 10वटा परोस् भनेर अब चाहिँ विश्वास छ। नभए पहिला विश्वास थिएन। पहिला एक दिन पनि किन विश्वास थिएन? हामी त भनिसक्यौँ मन्त्रीको गाडी पछाडि अगाडि गरेर कति कुरा भन्यो, तर जति हाम्रो गाउँमा छ नि सबले हरास भइसक्यो। तपाईँ सबैलाई सोध्नु, सबले के भन्छ, ए कते गेले कते गेले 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 न कते गेले कते गेले, अहिलेसम्म कोही सब गफ नै कहलकै, त्यही भएर हरास खाएको छ। तर यो जुन सरकारले भिन्न भयो, अब यो आउँदैछ र यो आएकोमा त विश्वास छैन।
आउँदैछ।
यो त फेरि पार्टी पोलिटिक्समा यो कार्की जुन सुशीला कार्की प्रधानमन्त्री भयो नि, यो देश फेरि चाहिँ पार्टी पोलिटिक्समा गइदियो। अब आउने दिनमा जति
अब आउने फागुन 21 मा चाहिँ कसले चाहिँ हेर्ला त भनिदिनुहोस् अब।
अब आउने दिनमा यो हाम्रो सरकार भनेको यो मेहनतिया सरकार भनेको सबैको दिमाग मनमुटुमा उ गर्ने हाम्रो भनेर हुँदैन। हामी भन्दाखेरि सबले के भन्छ सिकाउँछौँ होइन। तर अस्ति पनि अघि पनि भनेको त्यो जुन हर्क साम्पाङले चाहिँ जाँदै थियो त्यो प्रधानमन्त्री भन्नलाई नि, उसलाई थाहा छ, दाइत दाइतमा घुरेको छ, एउटा मुसहर मान्छेसँग त्यो रिलेसन बनाएको छ। सायद लाग्छ हामीहरूलाई यो प्रधानमन्त्री हर्क साम्पाङले भन्छ नि, सायद 25वटा मागमा हाम्रो 2वटा 4वटा पार्छ भनेर विश्वास छ।
भनेपछि हर्क साम्पाङले चाहिँ बागडोर सम्हालेको दिन तपाईँ मुसर बस्तीको घर उज्यालो हुनेछ हो?
हुनेछ हुनेछ।
तपाईँको भनाइ त्यही हो?
हाम्रो भनाइ यो छ। उनीहरूलाई पनि सोधिहाल्नु, यो
को हो त यो?
के छ तपाईँको भनाइ छ?
तपाईँहरूलाई पुरासँग विश्वास लाग्छ
सोधिहाल्नु। अब
एकदम ठिक छ हजुर।
तपाईँलाई?
हाम्रै मान्छे
ल, अब तपाईँ त यहाँको होइन, यहाँको स्थानीय हुनुहुन्छ
हजुर
तपाईँ कति वर्ष पुग्नुभयो?
होइन, उहाँ त अब दुबईबाट आउनुभयो, तपाईँहरूको नेतृत्व जस्तो
हजुर
तपाईँले पाउनुभयो कि पाएन वृद्ध
भनौँ न, तपाईँहरूको एउटा अभिभावक जस्तै भएर आउनुभयो।
हजुर।
वृद्ध
तपाईँहरूको समस्या चाहिँ मिडियामा राखौँ।
ताकि नेपालभरिकै चाहिँ समस्या, तपाईँहरूको समस्या चाहिँ समाधान होस् भन्ने हिसाबले उहाँले लागि पर्नुभएको
सुन्नु न हजुर, यहाँ वर्ष चाहिँ उसको 68 होइन,
हजुर
छ होइन।
उसको यो पनि ग्यारेन्टी छैन हामीलाई कति वर्ष भयो होइन, तर त्यो नागरिकता अनुसार त्यसको
तपाईँ पनि त यहाँको चाहिँ होइन, इटहरी 11को त तपाईँ पनि हो नि त होइन।
हजुर,
उमेर के कति छ होइन, तर ऊ पनि अहिले वृद्धा भत्ता पाउँदैन, ऊ के अरे वृद्धा भत्ता पाउँदैन, त्यो
तपाईँलाई चाहिँ कस्तो लाग्छ, तपाईँको समस्या साँच्चैकै हो? हाम्रो दिदीबहिनीहरूले भने जस्तै समस्या छ तपाईँहरूमा?
समस्या त्यही हो,
वृद्धा मात्रै पाउँछ, त्यो जुन
तपाईँहरूको माग पुरा गरेका छैन अहिलेसम्म?
केही गरेको छैन अहिलेसम्म।
बुढापाकाले पाउने त्यो भत्ता पाउँदैन, त्यो पनि पाउँदैन, सोधिहाल्नु।
कतै केही आउँदा केही दिएको पनि छैन,
भनेपछि छैन वृद्ध भत्ता।
तपाईँको भनेपछि यहाँनिर पनि सुविधाहरू पनि तपाईँहरूलाई दिएको छैन, अरूहरूलाई चाहिँ दिएको छ,
केही छैन।
तपाईँहरूलाई त्यो सुत्केरी भत्ता पनि आउँछ होइन?
यो त्यस्तो छ।
त्यस्तो छ,
भनेपछि विभेद छ यहाँ पनि।
विभेद छ।
अनि
केही आउँदाखेरि नगरबाट आउँछ, तर यहाँ गाउँमा
सबै कुरा हामी भन्छौँ नि, कति मान्छे यो मिडिया मार्फत हेर्छ नि, भन्छ बाठो छ कि तपाईँ घर घर गएर यहाँ छ नि मान्छेहरू सोधिहाल्नु।
अब बाठो मान्छेहरूले फर्काइदिन्छ, यहाँ दलितै छैन भनेर फर्काइदिन्छ।
भनेपछि अब के गरिदियो जस्तो लाग्छ त तपाईँलाई?
तिनीहरू पनि अब
यता
तपाईँको नाम भनिदिनुहोस् त।
हुने खान। मेरो नाम विश्वनारायण ऋषि।
ए अब के माग राख्न चाहनुहुन्छ तपाईँ? अब अहिले नयाँ सरकार आउँदैछ होइन, नयाँ सरकार अब तपाईँको पक्कै पनि अब केही न केही त राम्रो गर्ला नि।
नयाँ सरकारले अब मिडियाहरू मार्फत यी कुरोहरू सुनेर हामीहरूको सेवा सुविधा अलिक सहज गरिदिन्छ भन्ने आश छ।
हस् छ होइन।
त्यही आशमा त अहिले गरिरहेको छु। अब के कसो हुन्छ,
के गर्नुहुन्छ, काम चाहिँ के गर्नुहुन्छ?
काम त हामी यही जनी बनी गर्छौँ,
ए ए ए
रोजगारको ठेगान छैन।
ठेगान छैन है, गुजारा गर्नको लागि, पेट पालो गर्नको लागि होइन, नानीहरूलाई पढाउनै पर्यो होइन, खुवाउनै पर्यो, लगाउनै पर्यो लुगा फाटोहरू होइन।
गुजारा गर्न पेट पाल्नको लागि रोजगार चाहियो।
त्यसले गर्दा जस मुस्किल छ, गाह्रो छ होइन।
मुस्किल गाह्रो छ एकदम।
आउँछ भन्छ, म हेर्छु, हामीहरूको कुरा
ल हस् हस्, धन्यवाद।
के पनि
ल
म हेर्छु। इन्डियामा कस्तो।
ल सम्पूर्ण दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ आज यहाँनिर इटहरी महानगरपालिका, इटहरी उपमहानगरपालिकाको वार्ड नम्बर 11 मा आएर चाहिँ यहाँको एकदमै नाजुक अवस्थाको यो बस्ती छ, जुन बस्ती छ रिसिदेबहरूको चाहिँ यहाँनिर बसोबास रहेछ। यहाँनिर तपाईँहरूलाई मैले घरहरू पनि देखाइसकेको छु, घरहरू पनि देखाइरहेको छु र यहाँनिर यसरी चाहिँ उहाँहरूको जीवनयापन भइरहेको छ, गुजारो भइरहेको छ। हेर्नुहोस् यस्तो छ यहाँ उहाँहरूको बसाइ, उहाँहरूको सुताइ होइन। यो तरिकाले चाहिँ उहाँहरू एकदमै नाजुक अवस्थामा छ र तपाईँहरूले जब यो भिडियो देख्नुहुन्छ, सम्बन्धित निकायले चाहिँ जति सक्दो उहाँहरूको समस्यालाई पनि सम्बोधन गर्नुहोला भन्ने पनि आग्रह गर्न चाहन्छु। एकदमै समस्या छ है
एकदम समस्या छ सर।
तपाईँको। अब यसरी बस्नु भएको छ, तपाईँहरूको ओछ्यान पकाउने चाहिँ तपाईँको यो कराईहरू मात्रै, चुला यस्तो छ होइन,
के हो पकाउने खाना यतो चुल्हाबाट जस्तै यस्तो यस्तो चुल्हा
चुला यस्तो छ, घर पनि अब भने जस्तो होइन छैन राम्रो, धेरै समस्या छ नि होइन।
घर पनि छैन त सर, धेरै समस्या छ।
सरकारले चाहिँ जति सक्दो यो भिडियो हेरेपछि तपाईँहरूको समस्या सम्बोधन गरोस् भन्ने तपाईँको चाहना माग होइन।
छैन सर।
ल यहाँनिर यसरी छ। ल तपाईँहरूलाई मैले यहाँनिर सबै समस्या के छ हजुर, समस्या नि केही छ हो?
के छ त दाजु? अनि
छैन, अब उहाँहरू आन्टीहरू मलाई म के बोल्नु, मलाई त्यति बोल्न पनि आउँदैन।
ए जस सरकारले चाहिँ तपाईँहरूको समस्या सम्बोधन गरिदियोस् जस्तो लाग्छ होला,
त्यो त गरिदिनै पर्ने नै अब।
गर्नै पर्यो होइन।
आफ्नो भुँडी आफै भर्छ, हामीहरूको के छैन।
हजुर ल सम्पूर्ण दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ नि यहाँनिर रिसिदेब बस्तीमा आएर चाहिँ यहाँको सबै समस्याहरू, उहाँहरूको घरहरू, खाने पकाउने ठाउँ, खाने भाँडो कुँडोहरू सबै मैले तपाईँहरूलाई देखाएको छु।
यही एक वर्षमा त 2 लाख बजेट आएको थियो। अनि हामीहरू 1 लाख कोही भएन भने त्यो 2 लाख अनि हामीहरूको कोही पत्याउँदैन, त्यो पैसा ऋण पारेर बनाऊ अनि पछि सबै सम्पूर्ण तयार हुन्छ अनि 2 Lakh.
ल म आज सबै मैले तपाईँहरूलाई चाहिँ नि समस्या, उहाँहरूको समस्याहरू राखेको छु। तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। Thank you. बस्नु भएको छ तपाईँहरूको ओछ्यान पकाउने चाहिँ तपाईँको यो कराईहरू मात्रै, चुला यस्तो छ होइन,
के हो पकाउने खाना यतो चुल्हाबाट जस्तै यस्तो यस्तो चुल्हा
चुला यस्तो छ, घर पनि अब भने जस्तो होइन छैन राम्रो।
घर पनि छैन त सर।